कसैको अभिनय मन पर्ला, कसैको अभिनय मन नपर्ला, कसैलाई केही डायलग मन पर्ला, कसैलाई कसैको डायलग मन नपर्ला। तर पनि हामीले हाम्रो साइडबाट बेस्ट एफर्ट दिएको छ।
प्रड्युसरलाई होला, व्यापारिक हिसाबको व्यापारले तलमाथि हुने चाहिँ प्रड्युसरको टेन्सनको विषय भयो।
सुरुमा त यो स्क्रिप्ट मलाई ठ्याक्कै 3 वर्ष अगाडि चाहिँ आएको थियो यो स्क्रिप्ट मलाई अफर।
अनमोल छ भन्दैमा I don't think, of course he's a mega star होइन, उसको एउटा स्टारडम डेफिनेटली छ जुन चाहिँ मैले एकदमै रेस्पेक्ट पनि गर्छु। तर अब I don't think एउटा एक्टरमा यति साह्रो हामीले प्रेसर राख्नुपर्छ कि भोलि आएर कन्टेन्टहरू, हाम्रो चलचित्रको कन्टेन्टहरू नै हाबी नहोस् भन्ने हुन्छ होइन।
दिमाग चाहिँ पुरै खुल्या छैन जस्तो फिल भइरहेछ क्या। I hope मैले एन्सर राम्ररी नै गरिरहेको छु होइन, तर कस्तो त्यो दिमाग खुल्या छैन जस्तो फिल चाहिँ भइरहेछ मलाई।
स्टार्टिङदेखि नै मलाई अन टप भन्न साथ मेरो लागि चाहिँ लाइफमा आफू चाहिँ खुसी हुनु पऱ्यो होइन। मेरो प्रायोरिटी हरेक कुरामा, मेरो पर्सनल लाइफमा होस्, मेरो काममा होस्।
तर मलाई त्यस्तो केही पनि रिग्रेट छैन, किन भन्दाखेरि एउटा आइसकेपछि चाहिँ एटलिस्ट एउटा इन्डस्ट्रीलाई योगदान दिने खालको एउटा फिल्म आओस्। हेर्दाखेरि बुवासँग मैले पहिलाको फिल्महरूमा पनि स्क्रिन सेयर गरेको जस्तो देखेँ पनि अब पहिलाको फिल्ममा एउटा गानामा मात्रै मैले सेयर गर्ने मौका पाएँ। हस्टेल भन्ने फिल्ममा उहाँको एउटा सानो क्यामियो रोल थियो भने यसमा as a one of the lead क्यारेक्टर्समा म सँगसँगै प्यारलली नै उहाँले गर्नुभएको छ। सो एउटा बुवासँग मैले एउटा स्क्रिन सेयर गर्ने सौभाग्य पाउँदाखेरि एकदमै यो प्रडक्सन, हाम्रो प्रड्युसर्सहरूलाई र सुयोग दाईलाई धन्यवाद भन्न चाहन्छु।
पछिल्लो माहौललाई लिएर होइन तपाईँहरूले चाहिँ कसरी समीक्षा गरिराख्नु भएको छ? प्रेडिक्सन हुन्छ नि, यो लेभलको त ओपनिङ हुन्छ, यति कलेक्सन हुन्छ, हामी यो लेभलसम्म पुग्छौँ होइन। जेरीको पहिलाको सेल्स कस्तो थियो होइन, त्यसको उत्साह कस्तो थियो र अहिले कस्तो हुँदैछ?
एकदमै जेरी फिल्म जसरी पहिला अडियन्सहरूले, मेरो फ्यान्स, मेरो वेल विशर्सहरूले एकदमै माया दिनुभएको छ, यसपालि पनि त्यसरी नै दिनुहुन्छ भन्ने नै मैले अपेक्षा राखेको छु। अझ धेरै त बुकिङले पनि देखाइरहेको छ। बुकिङ खोलेकोदेखि कतिवटा हल त आज भर्खरै वेन्सडे नै प्याक हुन लागिसकेको छ। र मलाई लाग्छ अब दसैँको फिल्महरूले पनि अब बक्स अफिस भनेको एउटा छुट्टै कुरा हो, तर उहाँहरू सबैजनाले आफ्नो साइडबाट आशीर्वाद पाउनुभएको छ जस्तो लाग्छ। दसैँमा सबैजनाले टिका लगाएर भनौँ न एक हिसाबले चाहिँ ब्लेसिङ्स बाँड्ने नै हाम्रो चलन छ। हाम्रो फेस्टिभलको मोड भनेकै त्यही हो भने अहिले दसैँमा चलिरहेको सबै फिल्महरूले पनि मलाई लाग्छ कि उहाँहरूले अडियन्सको आशीर्वाद पाउनुभएको छ। बक्स अफिस त्यो भनेको एउटा बेग्लै कुरा हो, धेरै फ्याक्टर्सहरू खेल्छ, देशको सिनेरियो र डिफ्रेन्ट चिजहरू पनि त्यसमा प्ले गर्छ। तर मलाई लाग्छ सबै फिल्मले एकदमै राम्रो ब्लेसिङ्स पाउनुभएको छ र आशा छ तिहारमा पनि त्यसरी नै हामीले पनि त्यो ब्लेसिङ्स पाउनेछौँ।
यता आचार्यजीहरूको पनि कुरा सुनौँ न, यही विषयमा के भन्नुहुन्छ, कतिको डर लागिरहेछ होइन? आफ्टर अल फेरि फिल्म राम्रो हुनु र व्यापार हुनुलाई दुईवटा तरिकाले हेरिन्छ क्या मार्केटमा। व्यापार भएको जस्तो सुकै फिल्म पनि सफल भनिन्छ होइन, राम्रो फिल्म व्यापार भएन भने पनि असफल भनिन्छ क्या फेरि।
त्यो चाहिँ प्रड्युसरलाई होला, व्यापारिक हिसाबको व्यापारले तलमाथि हुने चाहिँ प्रड्युसरको टेन्सनको विषय भयो। तर अफकोर्स एज अ कलाकार आफ्नो फिल्मले राम्रै व्यापार गरोस् भन्ने मनसाय त हुन्छ, तर एट the and व्यावसायिक रूपले चाहिँ प्रड्युसरलाई घाटा या नाफा भन्ने कुरा छुट्टै होला। तर एज अ एक्टर, म एक्टर भएको हिसाबले चाहिँ I think हामीहरूलाई चाहिँ कोही दर्शकलाई हामीले अलिकति पनि इन्फ्लुएन्स गर्नु सक्यो थ्रु क्यारेक्टर, हामीले स्माइल मात्र पनि एक दर्शकलाई मात्र पनि स्माइल गराउन सक्यो भने त्यो I think कलाकारको अचिभमेन्ट हो। र अहिले रिलिज भएको सम्पूर्ण फिल्मले चाहिँ धेरैभन्दा धेरै दर्शकको माया र साथ पाउनु भएको छ। एज जेरी सेड, उहाँहरूको आशीर्वाद पाउनु भएको छ। सो व्यावसायिक हिसाबले हामीले I don't know, मैले हाम्रो टिमले त्यो सोच्या भन्दा पनि हामीले बेस्ट काम गरेको छौँ र हाम्रो काम चाहिँ दर्शकले माया गरिदिनु भयो भने त्यो नै हाम्रो लागि number and number and number हुन्छ जस्तो लाग्छ।
जस्तो यी अरू एक्टरहरूसँग खेल्दा अर्कै किसिमको चुनौती होला, अनमोलजी छ चाहिँ अनमोलसँग खेलेको छु के फरक पर्छ र आइहाल्छ त, उसको अडियन्स छँदैछ, त्यसै पनि फिल्म हिट भइहाल्छ भन्ने कन्फिडेन्ट कतिको छ?
First of all, me as an actor, मैले कहिले पनि यो एक्टरसँग गर्छु अर त्यो सेलेक्सन कहिले पनि हुँदैन होइन।
त्यो त हाम्रो टिमको जहिले पनि एउटा टिमको डिस्कसन्सबाट हुन्छ। अब म अनमोलसँग के अरे अनमोल छ भन्दैमा I don't think, of course he's a mega star होइन, उसको एउटा स्टारडम डेफिनेटली छ जुन चाहिँ मैले एकदमै रेस्पेक्ट पनि गर्छु। तर अब I don't think एउटा एक्टरमा यति साह्रो हामीले प्रेसर राख्नुपर्छ कि भोलि आएर कन्टेन्टहरू, हाम्रो चलचित्रको कन्टेन्टहरू नै हाबी नहोस् भन्ने हुन्छ होइन। I think at the end of the day हाम्रो चलचित्रले नै हो, हाम्रो कन्टेन्टले नै हो बोल्ने होइन। अनि जेरी अन टपको अहिलेसम्म जति पनि हामीले प्रतिक्रिया पाएको छौँ, it's been amazing. हाम्रो ट्रेलर टिजर एकदम मन पराइदिनु भएको छ र त्यही हो, आशा राख्दैछु यही तिहारमा धेरै धेरै माया पाउनेछ। Thank you.
जस्तो यति लामो सुटिङ भयो यो फिल्मको होइन अनमोलजी, के के चिजहरू चाहिँ छोड्नु पऱ्यो क्या अवसरहरू क्या जेरीको लागि?
सबैभन्दा पहिला त जेरीको लागि मेरो आफ्नै होम प्रोडक्सनबाट जुन फिल्म एक वर्ष अगाडि हुनुपर्ने थियो त्यो नै सरेको सरै छ। त्यसपछि बिचमा धेरै फिल्महरू आयो, तर भनौँ न म पर्सनली चाहिँ एउटा प्रोजेक्टमा लागिसकेपछि जबसम्म रिलिज हुँदैन,
त्यत्तिकै बोल्दा हुन्छ कि?
माइकमा
ल जबसम्म रिलिज हुँदैन म चाहिँ भनौँ न त्यही फिल्ममै मेरो टोटली मेरो हार्ट एन्ड सोल दिन्छु। अब अहिले पनि भनौँ न मेरो आउने फिल्मको वर्कसप्सहरू स्टार्ट भइसक्यो, तर पनि म अटेन्टिभली दिन पाइरहेको छैन, किनभने दिमाग जेरीमै छ। यत्रो वर्ष भइसक्यो एउटा यसमा आफ्नो मेहनत लागेको, आफ्नो इमोसनली अट्याच भएको, त्यसले गर्दाखेरि भनौँ न तर मलाई त्यस्तो केही पनि रिग्रेट छैन, किन भन्दाखेरि एउटा आइसकेपछि चाहिँ एटलिस्ट एउटा इन्डस्ट्रीलाई योगदान दिने खालको एउटा फिल्म आओस्, एउटा जस्ट अनदर मुभी नहोस् होइन, चाहे त्यो भिजुअली होस् या स्टोरी वाइज होस्, चाहिँ मेरो प्रयास जहिले पनि त्यो नै हुनेछ। सो त्यस्तो मैले गुमाएको त केही छु जस्तो लाग्दैन, किनभने मसँग अहिले जेरी जस्तो प्रोजेक्ट छ।
जस्तो हामीले कति समाचारमा सुन्थ्यौँ कि आचलजीले कति समय नुन नखाएको, कति समय चिनी नखाएको, एक्टरहरूले त प्रायः चिनी नै खानुहुन्न भन्ने छ होइन। फेरि चिनी बिना यो जेरी पनि बन्न सम्भव छैन, मिठाईको कुरा गर्नुपर्दा होइन। तपाईँहरूले जेरी नखाएको चाहिँ कति भयो?
एक्चुली एकदम अनेस्टली भन्नुपर्दाखेरि धेरै भयो मैले जेरी खान नपाएको चाहिँ, तर एकदमै मेरो चाहिँ स्विट टुथ भनौँ न, मलाई चाहिँ मिठाईहरू, चक्लेटहरू, जेरी स्वारी दुइटैको कम्बिनेसन चाहिँ एकदमै मनपर्छ।
एकदम अनेस्ट भएर है।
सायद अब यो फ्राइडे हाम्रो राम्रो बिजनेस र राम्रो ओपनिङ भयो भने हामी सबैजना सँगै खाउँला जेरी।
तपाईँहरूले कहिले खानुभएको थियो पछिल्लो टाइम जेरी?
दसैँमा
होला कि हो?
हो, होइन, दसैँमा खाएको।
हो भन्नु पऱ्यो कि हो कि होइन भन्नु पऱ्यो नि। यता आचलजी
दसैँमै खाएको मसँग पिक्चर पनि छ खाएको सबुत।
हो हो।
तर मलाई नि एकदमै जेरीले भने जस्तो जेरी सुवारीको कम्बिनेसन एकदम मिठो लाग्ने, तर चितवनमा चाहिँ तपाईँको जेरी पुरी तरकारी हुँदो रहेछ। सो यस, त्यो पनि एकदम मिठासपूर्ण खाएँ मैले।
सोध्नु।
एकदमै यसो हेर्दाखेरि बुवासँग मैले पहिलाको फिल्महरूमा पनि स्क्रिन सेयर गरेको जस्तो देखेँ पनि अब पहिलाको फिल्ममा एउटा गानामा मात्रै मैले सेयर गर्ने मौका पाएँ। हस्टेल भन्ने फिल्ममा उहाँको एउटा सानो क्यामियो रोल थियो भने यसमा as a one of the lead क्यारेक्टर्समा म सँगसँगै प्यारलली नै उहाँले गर्नुभएको छ। सो एउटा बुवासँग मैले एउटा स्क्रिन सेयर गर्ने सौभाग्य पाउँदाखेरि एकदमै यो प्रडक्सन हाम्रो प्रड्युसर्सहरूलाई र सुयोग दाईलाई धन्यवाद भन्न चाहन्छु कि म र मेरो बुवा दुवैजनालाई चाहिँ एज अ क्यारेक्टर देख्नुभयो। र भनौँ न अब उहाँको हुन त एकदमै अहिले पनि यङै हुनुहुन्छ, तर पनि you never know, एउटा भनौँ न अब ए मेरो हजुर सिरिज जुन स्वर्गीय श्रीकृष्ण सरको सिरिज हो र त्यो सिरिजमा मैले दुईवटा फिल्म गर्ने मौका पाउँदा पाउँदै पनि आफ्नो बुवाको कुनै पनि सुपरहिट फिल्मको मैले रिमेक गर्न पाएको छैन र लेगेसीलाई अगाडि बढाउन पाएको छैन। तर पनि यो फिल्ममा चाहिँ उहाँसँग स्क्रिन सेयर मात्रै गर्न पाउँदाखेरि पनि धेरै चिज मैले सिक्ने मौका पाएँ उहाँबाट, केदारजीबाट। यतिकै उहाँहरूको यत्रो कन्ट्रिब्युसन, उहाँहरूको चाहिँ भनौँ न हार्डवर्कबाट चाहिँ उहाँहरू चाहिँ यतिकै भनौँ न उहाँहरूको जुन नाम छ त्यो चाहिँ यतिकै नभएको रहेछ भन्ने चिज चाहिँ फिल गरेर एकदमै खुसी फिल भयो।
जस्तो अनसेट सुटिङमा र घरमा बाबाको र भुवनको चाहिँ कस्तो हुन्थ्यो अनसेट कस्तो पाउनु भयो किन भन्दाखेरि कामहरू सुटिङमा गइसकेपछि छुट्टै होला होइन,
विशाल
हजुर,
भुवन दाईको किन भन्दाखेरि एउटा अरा छ नि होइन, त्यो जुनले पनि दर्शकहरूले फिल गर्नुहुन्छ त्यो चाहिँ कसरी?
विशाल राई।
एकदमै हाम्रो चाहिँ सेट र घरमा चाहिँ फरक के हुन्थ्यो भन्दाखेरि जति पनि हामीले सिनहरू रिहर्स गर्थ्यो त्यो चाहिँ घरमा मात्रै हुन्थ्यो, तर जब हामी सेटमा गइसकेपछि दुवैजना एउटा एक्टरको मोडमा जान्थ्यौँ, त्यसपछि चाहिँ हामी बिचमा एउटा फ्रेन्डली च्यालेन्ज चाहिँ हुन्थ्यो है। किन भन्दाखेरि भनौँ न अब एउटा भुवन केसी जस्तो एउटा आइडलसँग एउटा स्क्रिन सेयर गर्न पाउँदाखेरि चाहिँ मेरो केही कमी कमजोरी नदेखोस् भन्ने चाहिँ म आफूमा पनि हुन्थ्यो र ड्याडले पनि भनिराख्नुहुन्थ्यो, याद गर तेरो अगाडि को छ होइन, त्यही भएर गिभ your best, फेरि पछि गएर रुने काम नगर भन्नुहुन्थ्यो।
ओके, जस्तो लास्ट मेरो बाबासँगकै क्वेसनमा होइन, जस्तो होइन one of the best हिरोबाट आएको होइन, एउटा पार्ट उहाँको भयो, त्यो कन्ट्रिब्युट जस्तो भुवन दाईलाई चाहिँ र चाहिँ तपाईँहरूले एउटा जुन फिल्मले चाहिँ एउटा सम्मान जस्तो पनि राखिराख्नु भएको छ, त्यो चाहिँ अलिकति थोरै रिमेकको बारेमा केही कुरा गर्नुहुन्छ?
एकदमै अब मेरो ड्याड र म भइसकेपछि चाहिँ एउटा सेलिब्रेसन सङ चाहिएको थियो फिल्मको लागि, र त्यो सेलिब्रेसन सङ चाहिँ कुन हुन्छ भन्दाखेरि चाहिँ ड्याडकै पुरानो गीतलाई किन रिमेक नगर्ने भन्ने चिजमा चाहिँ त्यो गीतको एउटा सर्टेन लाइनलाई चाहिँ हामीले युज गरेर त्यो पुरै रिमेकै त नभनौँ, तर त्यसको एउटा डिफ्रेन्ट भर्जन हामीले क्रिएट गर्न खोज्यौँ। अनि त्यसपछि यो आइडिया चाहिँ हाम्रो सरोज सर, हाम्रो प्रड्युसरको थियो। त्यसको लागि चाहिँ अहिले आएर चाहिँ त्यो गीतमा अडियन्सहरूले एकदम इन्जोय गरिराख्नु भएको छ। सो एकदम खुसी लागिरहेको छ, धेरैभन्दा धेरै टिकटक्सहरू, रिल्सहरू बनिरहेको छ, खुसी लागिरहेको छ।
अब गीतकै कुरा गर्दाखेरि कन्ट्रोभर्सी पनि भयो अलिकति होइन, हिन्दी गीतसँग अलिकति मिल्यो भन्ने पनि छ, इन्फ्लुएन्स भएको हो कि होइन, अब जानी बुझी नै मिलेको हो कि के भन्न चाहनुहुन्छ यसलाई?
कुन चाहिँ गीतसँग होला,
इन्डियन गीतसँग तपाईँको
जस्तै कुन चाहिँ गीत होला मलाई ठ्याक्कै?
शाहिद कपुर र उसको कृति, कुन चाहिँ कृति सेननको जब देखो गुलाबी लाल तेरा चेहरा।
ए हजुर हजुर, अब भनौँ न त्यो चाहिँ खासै हामीले अब मिलाउन त खोजेको होइन, किन भन्दाखेरि अलरेडी हाम्रो यो वर्षौँ वर्षौँ पुरानो गीत हो, उहाँहरूभन्दा सायद 20-25 वर्ष अगाडि बनेको गीत हो, सायद उहाँहरूले चाहिँ हाम्रो कपी गरे होला।
आफूले सोच्नु भएको थियो कि थिएन हुन्छ नि, ड्याडले गरिसक्नु भएको काम आफूले रिमेक भर्जन गर्न पाउँछु भनेर सानो आफूले तपाईँ जब बुझ्ने भयो त्यो बेला तपाईँ कहिले एनालाइसिस गर्नुहुन्थ्यो कि हुन्थेन, कुनै दिन म एक्टर भएँ भने र एक्टर भएँ भने चाहिँ भयो भने ड्याडीको सङमा म डान्स गर्छु, कस्तो देखिन्छ होला भन्ने खालको इमेजिन गर्नुहुन्थ्यो?
एकदमै इमेजिन गर्थेँ, गर्छु। आउने दिनमा पनि उहाँको कति धेरै सुपरहिट फिल्मसहरू, गानाहरू छ जुनमा चाहिँ मैले रिमेक गर्न पाउन मैले सौभाग्यको रूपमा लिन्छु। तर अहिलेको लागि यो आमाले भन्थे मैले गर्न पाएँ, त्यो चाहिँ मेरो लागि एउटा ड्रिम कम ट्रु नै हो।
आमाले भन्थेमा भुवन सरले जसरी माया पाउनु भएको छ, त्यसरी अनमोल केसीले चाहिँ यो फिल्ममाथि पनि धेरै दर्शकको माया पाउनु भएको छ। अब रिमेक पछि चाहिँ के होला त? त्यसरी नै भुवन सरले जसरी आमाले भन्थेमा दर्शकको माया पाउनु भएको थियो, त्यसरी नै पाउन सक्ला कि नसक्ला गीतबाट चाहिँ?
एकदमै अब पहिलाको जुन ओरिजिनल ट्र्याक छ जहिले पनि त्यही भएर भनौँ न ओल्ड is gold भन्छ नि त, त्यही भएर हामीले प्रयास गर्ने हो उहाँहरूको नजिक पुग्नलाई, तर कहिले पनि पुग्न सक्दैनौँ। र त्यो चिजमा चाहिँ भनौँ न मेरो बुवाको भन्दा मैले धेरै एप्रिसिएसन पाएन भन्ने चिजमा चाहिँ त्यसलाई पनि मैले एक हिसाबले जितै लिन्छु, किन भन्दाखेरि कम्पेयर भयो त मेरो आफ्नै बुवासँगै भइरहेको छ। सो भनौँ न आफ्नो मिहिनेत मैले गर्न ट्राई गरेँ, तर पनि त्यो पहिलाको जतिको नभए पनि सायद ओल्ड is gold जतिले हेर्नुभएको छ सबैजनाले माया गरिदिइराख्नु भएको छ। सो त्यही नै हो।
जस्तो फिल्म पनि रिमेकको बारेमा कुरा गरौँ न होइन, फिल्मको महोत्सवमा हेरिराख्नु भएको छ, ट्रेलरमा हेर्दा पनि लङ ड्रेस लगाएको चाहिँ अब एउटा ट्रेन्डिङ पनि थियो, त्यो एउटा अलिकति मेसेज पनि छ, त्यसलाई चाहिँ कसरी तपाईँले चाहिँ
सुरुमा त यो स्क्रिप्ट मलाई ठ्याक्कै 3 वर्ष अगाडि चाहिँ आएको थियो यो स्क्रिप्ट मलाई अफर। त्यति बेला मलाई हेमराज दाईले सुनाउनु भएको थियो, नरेट गर्नुभएको थियो, बिटी कान्छाजी पनि हुनुहुन्थ्यो। अचम्म लागेको थियो, जो मान्छेले मलाई रोस्ट गरिराख्नुहुन्थ्यो पहिला होइन, अहिले आएर उहाँले मेरै स्क्रिप्ट लेखिराख्नु भएको छ जस्तो लागेको थियो होइन। अनि स्क्रिप्ट सुनि भन्दाखेरि एकछिनको लागि त हामीले सेकेन्डरी एउटा डिफ्रेन्ट स्क्रिप्ट पनि बनाउन थाल्यौँ, माउन्ट एभरेस्टलाई टोटली क्यान्सल गरेर। तर बिचमा हेमराजजी युएस जानुभयो, उहाँको वैवाहिक जीवन सुरु भयो। त्यसपछि हाम्रो फर्की फर्कीको डिरेक्टर सुयोगजी इन हुनुभयो। त्यसपछि उहाँले यो च्यालेन्जलाई एक्सेप्ट गर्नुभयो र एउटा अब हलिउड फिल्म त होइन, तर नेपालको बजेटमा यत्तिको स्टोरी चाहिँ म बनाउन सक्छु भनेर जुन हौसला दिनुभयो, त्यसपछि नै हामी यो प्रोजेक्टमा हामी अगाडि बढेको हो। र यसको लागि चाहिँ भनौँ न, हामी सबैजनाको त एउटा इमेजिनेसनमा थियो, पेपरमा लेख्नलाई त सजिलो हुन्छ नि त कथा, तर सुयोग दाइले यस्तो इजिली यो भिजुअली अचिभ गरिदिनु भयो नि, त्यसको लागि चाहिँ ह्याट्स अफ टु you.
म कसरी इन भयो भन्नु? ए अब जेरी अन टपको मलाई फर्स्ट कल हाम्रो प्रड्युसर सर सरोज दाईको आएको थियो होइन। पेना भेट्न पऱ्यो भन्नुभयो, अनि मैले चाहिँ अब फलोइङ कुनै अब अरू कामको लागि हुनसक्छ भन्थेँ। एन्ड then किनभने जेरी अन टपमा अलरेडी नायिकाहरू हुनुहुन्थ्यो होइन, म त पछि इन भएको। अनि त्यो सिचुएसनमा मैले पनि सोधेँ टिमलाई होइन, भएको चाहिँ के हो, or there's already another actress, के भयो? उनीहरूको आफ्नो नै there was already something going on, त्यो चाहिँ अलरेडी हाम्रो टिमबाट आइसकेको छ स्टेटमेन्ट होइन, के भएको थियो भनेर। सो त्यो हिसाबले चाहिँ अनि मलाई अप्रोच गर्नुभयो, अनि मैले चाहिँ अब टाइम दिएँ होइन, किनभने अब धेरै कुरा भइरहेको थियो त्यतिखेर। सो उहाँले मलाई पेमाको क्यारेक्टरहरू भन्नुभयो, सुयोग दाले पनि भन्नुभयो। एन्ड then त्यसपछि मैले चाहिँ यो मौका मैले छोड्नुहुन्न, पेमा जस्तो क्यारेक्टर मैले I don't think कहिले पनि गर्न पाउँछु होला, होपफुल्ली गर्न पाउँछु होला होइन, तर त्यो।
अगेन। र आमाले भन्थेमा चाहिँ जेरले भने जस्तै फेरि है, भुवन सरको आइकनिक सङ होइन, जहाँ जुन सङमा चाहिँ हामी हरेक पार्टिज अनि बिहा व्रतमा नाच्ने गीत, सो त्यो गीतको एउटा पार्ट, सानो पार्ट हुन पाउँदा एकदमै रमाइलो लाग्यो। र अलिकति डान्सिङ सङ भएर पनि म अझै एक्साइटेड भएको त्यो गीत गर्नलाई। अनि प्लस मैले कहिले सेयर नगरेको स्क्रिन भुवन सर र अनमोल दुवैजना त्यो गीतमा म सँगसँगै हुनुहुन्छ, त्यो भएर पनि म एकदमै निकै खुसी छु त्यो गीतलाई लिएर।
फिल्ममा कुनै गीत कसैलाई मन पर्ला, कुनै गीत कसैलाई मन नपर्ला, कसैको अभिनय मन पर्ला, कसैको अभिनय मन नपर्ला, कसैलाई केही डाइलग मन पर्ला, कसैलाई कसैको डाइलग मन नपर्ला। तर पनि हामीले हाम्रो साइडबाट बेस्ट एफर्ट दिएको छ। सो त्यही चिजमा नै म आफू सन्तुष्ट छु र फिल्मलाई एकदमै पोजिटिभली नै हेरिरहेको छु। मैले त्यस्तो भनौँ न, हाम्रो फिल्मले कसैलाई पनि नकारात्मक सन्देश दिने वा कि त नेगेटिभ एउटा इन्फ्लुएन्स गर्ने त्यस्तो केही पनि छैन। यो एकदमै एउटा मनोरञ्जन र हाम्रो नेपाली टुरिज्म एभरेस्टलाई हामीले प्रमोट गर्न खोजेको छ र सँगसँगै यो एउटा फेरि एभरेस्टको डकुमेन्ट्री पनि होइन कि एभरेस्टकै मात्रै छ। यसमा एउटा फ्यामिली ड्रामा, लभ ट्रायङ्गुलर र जेरीको यो आफ्नो एउटा जर्नी छ। सबै चिजलाई समावेश गरेर एउटा तिहारको लागि सेलिब्रेसन गर्ने खालको एउटा फिल्म हाम्रो पस्किएको छ।
अनमोलजी, अब तपाईँको पोस्टरभित्रको कुरा गर्नुभयो होइन, नेपाली फिल्मको तपाईँको कति सङ्ख्यामा आउनुहुन्छ?
अहिले त रिभ्यू गर्दाखेरि सायद एकदमै कम, किन भन्दाखेरि पहिला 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 एकदमै धेरै थियो। पहिला पहिला मेरो फिड्सहरूमा, कमेन्ट्सहरूमा पनि एकदम नेगेटिभ कमेन्ट्सहरूसँग म डिल गर्थेँ भने अहिले बिस्तारै सायद छोरा नै भएर होला।
के को ट्याग लाग्छ?
त्यस्तो ट्याग्सहरू त मैले धेरै धेरै फेस गर्नु पर्यो करियरको अगाडिदेखि। भनौँ न, मेरो सेक्स रिलेटेडले गर्दाखेरि हुन्छ कि के हो, त्यो दिमाग चाहिँ पुरै खुल्या छैन जस्तो फिल भइरहेको छ क्या। I hope मैले एन्सर राम्ररी नै गरिरहेको छु होइन, तर कस्तो त्यो दिमाग खुल्या छैन जस्तो फिल चाहिँ भइरहेछ मलाई।
कतिको बिरामी परिराख्नुहुन्छ तपाईँहरू?
यो वर्षको लागि त मेरो पहिलोचोटि नै हो, बिरामी भएको पहिलोचोटि।
पहिले
यता एउटा दुईवटा सोधौँ है म।
यता आएर सोध्नु, यता आएर।
जस्तो तपाईँले 100 दिनको विस गर्नुभयो होइन, अब जस्तो अनमोल केसीको फिल्म यङ पुस्ताले हेर्छ, अब जेन्जी पुस्ता टिनेज वर्गले हेर्छ भनिसकेपछि 100 दिनसम्म पुग्नको लागि त फ्यामिली अडियन्स एकदम ठुलो आउनुपर्छ क्या फिल्म त्यो दिनसम्म चलाउनु। जेरी अनटपमा त्यो म्याटेरियल छ जसले चाहिँ 100 दिनसम्म पुग्नको लागि फ्यामिली अडियन्स आउनलाई।
हजुर, त्यसको लागि नै हामीसँग माग्ने बुढा छ, हाम्रो केदार दाई छ, भुवन केसी जसले आज तपाईँहरूलाई हामीले प्रेजेन्ट गर्नलाई यहाँ केही नभए पनि यति कम समयमा तपाईँहरू आइदिनु भयो, यो मिट एन्ड ग्रिटलाई स्वीकार दिनुभयो। यसबाट पनि देखिन्छ कि तपाईँहरूले यो फिल्मलाई कति माया गरिदिनु भएको छ र हामी कलाकारहरूलाई कति साथ र सपोर्ट दिइराख्नु भएको छ। लास्ट विक भर्खरै गएको ट्रेलर लन्चमा मेरो हेल्थको कारणले गर्दाखेरि म उपस्थित हुन पाइनँ। त्यति बेला पनि सायद तपाईँहरूसँग मलाई राख्नलाई धेरै क्वेसन्स, जिज्ञासाहरू थियो होला। त्यही भएर आज म यहाँ तपाईँहरूमा आज उपस्थित भएँ ताकि तपाईँहरूको जिज्ञासाहरूको म उत्तर दिन सकौँ। बाँकी म अहिले पनि भनौँ न, आज मेरो 5th day antibiotics चलिरहेको छ। अझ खुलेर उत्तर दिन नसके पनि म प्रयास गर्नेछु। बाँकी सबैजना मिडियाहरूको आफ्नो आफ्नो प्रोग्राम, आफ्नो आफ्नो हाउसमा म पर्सनली इन्भल्भ भएर तपाईँहरूको कार्यक्रम अझ मैले राम्रो बनाउने यसपालि मौका पाइनँ होला। अब रिलिज हुनलाई पनि यही आउने शुक्रबारदेखि रिलिज छ। तर पनि यो मेरो अन्तिम फिल्म होइन, अरू फिल्ममा पनि हामी सँगै तपाईँहरूको कार्यक्रममा उपस्थित हुनेछु, अझ रमाइलो कुराहरू गर्नेछु। र आजको लागि यही प्रेस मिटको थ्रुबाट तपाईँहरू सबैजनाको च्यानलको माध्यमबाट म मेरो अडियन्सहरूलाई यही भन्न चाहन्छु कि बुकिङ्स ओपन भइसकेको छ जेरी अन टपको। यही आउने शुक्रबारबाट देशभर रिलिज हुँदैछ। हाम्रो तिहार जुन चाहिँ फेस्टिभल अफ लाइट भनेर भन्छ, त्यसरी नै तपाईँहरूको मायाले चाहिँ हाम्रो फिल्मलाई उज्यालो प्रदान गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्दै यो प्रेस मिट सुरु गर्न चाहन्छु। Thank you so much यहाँको उपस्थितिको लागि।
Feeling well for past few days होइन, एकदमै गाह्रो भइरहेको थियो, तर पनि आज फाइनली उसँग हामी यसरी इन्टरभ्यू गर्न पाउँदा एकदमै खुसी फिल भइरहेछ। त्यही हो, धेरै धेरै thank you. अनि हाम्रो अहिले भर्खर औँठी चिनो सङ पनि रिलिज भएको छ र अडियन्सलाई त्यही भन्न चाहन्छु, बुकिङ्स are open. तपाईँहरूको माया र साथको अपेक्षा गर्दैछु। Thank you.
र हामीमा ब्रिज बन्ने काम गर्नुहुन्छ तपाईँहरू। सो यहाँ यति छोटो समयमा यहाँ पाल्नुभएको सम्पूर्ण पत्रकारज्यूहरू, वरिष्ठ पत्रकारज्यूहरू, साथीहरू, भाइहरू, दिदीहरू, बहिनीहरू, यहाँहरू सबलाई धेरै धेरै धन्यवाद भन्दै ह्याप्पी दीपावली पनि भन्न चाहन्छु। र जेरी मिस भएको थियो हामी सबैलाई, तपाईँहरूलाई मात्र नभएर म एज अ श्रेयालाई पनि भएको थियो। सो जेरी यहाँ आइसकेको छ हाम्रो बिचमा। सो हामी त्यसले गर्दा नि अझै खुसी छौँ यहाँहरूसँग आज फेरि भेटघाट गर्न पाउँदा। र औँठी चिनो गीत आएको छ, जेरी र पेमा हुनुहुन्छ उहाँ त्यहाँ, र यहाँहरूले त्यो गीतलाई अझै धेरै माया र साथ अडियन्सको हामीलाई प्राप्त गराउनुहुन्छ भन्ने पनि अपेक्षा राखेकी छु। र बुकिङ खुलिसकेको छ, फ्राइडे रिलिज छ, यहाँहरूको माया र साथको अपेक्षा छ। यसरी नै हामीलाई सधैँभरि माया दिनुहोला भन्न चाहन्छु। Thank you.